सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले 3 महिनाभन्दा बढी समय लगाएर तयार पारेको प्रतिवेदन सार्वजनिक हुनुभन्दा केही दिन अघि मात्रै नेपाली कंग्रेसका सभापति धनराज गुरुङ पनि सहकारी ठगीमा संलग्न भएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी परेको कुरा सार्वजनिक भएको थियो। गुरुङको पनि सहकारीमा भएको ठगीबारे छानबिन हुनुपर्ने विषय संसदमा उठ्यो। तर कंग्रेस उपसभापति गुरुङले पनि पत्नी ज्योति गुरुङसँग सम्बन्ध विच्छेद भइसकेकोले त्यसलाई अतिरञ्जित गरिएको भन्दै भदौ 25 गतेको संसद बैठकमै प्रष्टीकरण दिएका थिए।
सम्माननीय सभामुख महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ।
समितिको प्रतिवेदनमा भने सहकारी ठगी प्रकरण विकराल रहेको उल्लेख छ। संसदीय छानबिन समितिका सभापति सूर्यबहादुर थापाले पनि संसदमा प्रतिवेदन पेश गर्दै गर्दा सो कुरा उल्लेख गरेका थिए। सम्बन्ध विच्छेद लगायतका कागजी प्रक्रिया समेत नक्कली रहेको थापाले नै स्पष्ट पारेका छन्।
साझा राष्ट्रिय समस्या हो। यो विकराल राष्ट्रिय समस्यामा एक ठाउँ उभिएर समाधानको बाटो पहिल्याउनुपर्छ भनेर हामीले साझा ढङ्गले कोसिस गरेका छौँ, बुद्धि बरकत लगाएका छौँ। सबै मान्य सदस्यहरूले त्यसमा आफूलाई पार्टीभन्दा माथि देशको समस्यासँग एकाकार गरेर समस्याको समाधान खोज्ने गरी प्रस्तुत गर्नुभएको छ। म त्यसका निम्ति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
आफ्नो विषयमा कुरा उठिसकेपछि आफूले स्पष्टीकरण दिने मौका पाएको बताएका कंग्रेस नेता गुरुङले सहकारी ठगीमा आफ्नो संलग्नताबारे छानबिन गरी सत्य तथ्य पत्ता लगाउन समेत सरकारलाई संसदबाटै चुनौती दिएका थिए।
म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु।
नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको सभापतित्वमा गठन भएको समितिले 100 दिन लगाएर तयार पारेको प्रतिवेदनमा भने कंग्रेस नेता गुरुङको नाम कहीँ कतै उल्लेख छैन। तर मितेरी बचत तथा सहकारी संस्थाकी तत्कालीन प्रबन्ध निर्देशक ज्योति गुरुङले 12,94,89,357 बचत रकम सङ्कलन गरी सोको जानकारी संस्थालाई समेत नगराई रकम हिनामिना गरेको उल्लेख छ। उक्त बचतको हालसम्मको जम्मा रकम समेत गरी 14 करोड 81 लाख बराबरको रकम सम्बन्धमा आवश्यक छानबिन गरी प्रचलित कानून बमोजिम कारवाही अगाडि बढाउन समितिले निर्देशन गर्ने गरी निर्णय गरेको छ, प्रतिवेदनमा भनिएको छ। सहकारी रकम अपचलनबारे समितिको प्रतिवेदन कार्यान्वयन गर्न कंग्रेस नेता एवं गृहमन्त्री लेखकले प्रहरीलाई निर्देशन दिए लगत्तै गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरी अनुसन्धान जारी राखिएको छ। जोशीसँगै रासोपा सभापति रवि लामिछाने पनि तानिने देखिएको छ। तर मितेरी सहकारीमा भएको बचत अपचलनमा संलग्नताबारे धनराज स्वयंले अनुसन्धान गर्न आग्रह गरे पनि त्यसतर्फ अनुसन्धानको सुई भने तेर्सिएको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।